अर्थ मन्त्रालयले मध्यावधि समीक्षा गर्दै चालु आर्थिक वर्षमा 6 प्रतिशतकै आर्थिक वृद्धिदर कायम रहने आधारसहितको प्रतिवेदन सार्वजनिक गरेको छ। कृषि उत्पादनका लागि मौसम अनुकूल पर्यटन आगमनमा उत्साहजनक वृद्धि, उद्योगधन्दा विस्तार, ऊर्जा सङ्कट न्यूनीकरण जस्ता कारणले गर्दा चालु आर्थिक वर्षमा पनि 6 प्रतिशतकै आर्थिक वृद्धिदर हासिल हुने अर्थ मन्त्रालयको प्रक्षेपण छ। अर्थ मन्त्रालयको मध्यावधि प्रतिवेदन अनुसार चालु आर्थिक वर्षको 6 महिनाको अवधिमा 0.5 प्रतिशतले विप्रेषण घटेको छ भने निर्यात 13.4 प्रतिशतले बढेको छ। चालु आर्थिक वर्षको 6 महिनामा सोधान्तर 6 अर्ब 66 करोडले घाटामा रहेको छ। चालु खाताको घाटा 75 अर्ब छ भने विदेशी विनिमय सञ्चित 10 अर्ब रहेको छ।
अब कुल खर्चमा चाहिँ नेपाल सरकारको स्रोतमा गत वर्षभन्दा चाहिँ 53.29 प्रतिशतले वृद्धि भएको छ। वैदेशिक ऋण चाहिँ 18.33% परिचालन भएको छ भने चाहिँ अनुदान चाहिँ 52.05%ले घटेको अवस्था चाहिँ छ। अब स्थानीय तहको चाहिँ हामीले चाहिँ दुईटा किस्ता हामीले दिइसकेको अवस्था छ। र स्थानीय तहको चाहिँ यो तेस्रो चरणको चुनाव, प्रदेश सभा र सङ्घीय संसदको निर्वाचनमा करिब 18 अर्ब 31 करोड चाहिँ खर्च भएको अवस्था छ।
सरकारले मंगलबारसम्म 38% मात्रै बजेट खर्च गरेको छ। सरकारले चालुतर्फ 41.2% र 23% पुँजीगत खर्च गरेको जानकारी अर्थ मन्त्रालयले दिएको हो। अर्थ मन्त्रालयका अनुसार स्थानीय, प्रदेश र प्रतिनिधि सभा चुनावमा सरकारले 18 अर्ब 31 करोड रुपियाँ खर्च गरेको छ। स्थानीय तहले हालसम्म 69 अर्ब खर्च गरेका छन्। चालु आर्थिक वर्षमा सरकारले स्थानीय तहको लागि 2 खर्ब 25 अर्ब रुपियाँ छुट्याएको थियो। चालु आर्थिक वर्षको पुस मसान्तसम्ममा स्थानीय तहले 31% मात्र खर्च गरेका हुन्। कर्मचारी अभाव, खर्च गर्ने क्षमता अभाव लगायतका कारणले स्थानीय तहले पाएको रकम पनि खर्च गर्न नसकेको देखिएको छ। मध्यावधि समीक्षा प्रतिवेदन सार्वजनिक कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री युवराज खतिवड़ाले संघीय आर्थिक प्रणालीभित्र चुनौतीको चाङ भए पनि समस्या समाधान गरी देशलाई आर्थिक विकासको दिशामा अगाडि बढाउनुको विकल्प नरहेको बताउनुभयो।
जुन दायित्वहरू हामीले पनि बजारमा सुन्यौँ नि, हल्ला हल्लाको यो देश भनेर, त्यस्तै हल्लामा सुनेका दायित्व त अर्को 1.5 खर्ब छँदैछन्, त्यो आफ्नो ठाउँमा छन्। समग्रमा हेर्दा 4 देखि 5 खर्बसम्मको दायित्व हामीले यो आर्थिक वर्षमा बेहोर्नुपर्ने मैले देखिरहेको छु। अर्कातर्फ राजस्वको आधार अघिल्लो वर्ष नै राजस्व उच्च आर्थिक वृद्धिमा भएको हुनाले यो वर्ष त्योभन्दा अझ उच्च गतिले बढाउनलाई हामीलाई चुनौती छ। त्यो बेला जबकि हाम्रो मुलुक निर्वाचनमा धेरै केन्द्रित भइरहँदाखेरि राज्यका संयन्त्रहरू अलिक खुकुला भएको मैले महसुस गरेँ।
त्यस्तै कार्यक्रममा नेपाल राष्ट्र बैंकका गभर्नर चिरञ्जीवी नेपालले देश राजनीतिक स्थिरताको बाटोमा अघि बढेसँगै आर्थिक स्रोतका बाटा पनि खुल्दै गइरहेको धारणा राख्नुभयो।
अहिले जुन 6% को आर्थिक वृद्धि कारण के हो भनेर भन्दा हामीले 7.2 भनेका थियौँ। 6% को कारण चाहिँ नि यो धानको उत्पादनमा अलिकति ह्रास आएको हुनाले त्यसले गर्दाखेरि धानको चाहिँ ठुलो हिस्सा हाम्रो जिडिपीमा हुने भएको हुनाले त्यसले गर्दा आर्थिक वृद्धिमा अलिकति कम हुने हो। नै भने भर्खर नेपाल राष्ट्र ब्याङ्कले आफूले अनुसन्धान गरे अनुसार देशको औद्योगिक क्षेत्र राम्रोसँग सञ्चालन भएको छ, सेवा क्षेत्र राम्रो भएको छ, अनि यो पर्यटनको आगमन पनि राम्रो भएको छ।
त्यस्तै अर्थ मन्त्रालयले संघीयतामा आर्थिक स्रोत व्यवस्थापनका लागि सामाजिक सुरक्षा कार्यक्रमलाई एकीकृत रूपमा अगाडि बढाउने भएको छ। सामाजिक सुरक्षामै सरकारले सबै राजस्व खर्च गर्न नसक्ने भएकाले यी कार्यक्रमलाई एकीकृत गर्न लागि अर्थ मन्त्रालयले जानकारी गराएको छ।